ल माथि पनि ल हेर्नुहोस् है साथीहरू, यहाँ त बा
हामीले चाहिँ भन्छौँ नि हामी हाम्रै ठाउँ बसिरहेको भनेर होइन, यहाँ बसिरहेर मात्रै हुँदैन नि, अन्त नै जानु पऱ्यो, फेरि खटाउनु पऱ्यो, सबै आफ्नो आफ्नो दललाई लगेर आफ्नो पार्टी लगेर सबै ठाउँमा पुऱ्याउनु पऱ्यो।
हुँदैन।
सत्यमै हिँड्नुहोस् न मान्छेहरू, पहिला राम राज्य चलोस् भन्थ्यो अरे कि हिन्दुस्तानतिर होइन।
हो। ल साथीहरू, यति बेला हामी यो गोर्खा चौतारीमा आइपुगेका छौँ। विशेष गरेर आज चाहिँ श्रमदान भनिएको छ। मामाहरू यति बेला यहाँ रहेका जति पनि बोट बिरुवाहरू छन् ती बोट बिरुवाहरूलाई चाहिँ नि पानी हाल्ने काम गरिराख्नु भएको छ।
नमस्कार है, नमस्कार।
ल ल ल हाम्रो सुवर्ण नेम्बाङ हाम्रो अग्रज हुनुहुन्छ, आदरणीय व्यक्तित्व, पानी हाल्दै हुनुहुन्छ।
मेरो आवाजलाई ल तपाईँहरू सबैलाई नमस्कार।
ल हेर्नुहोस् है माथि, ल पानी हाल्ने बेला भइसक्यो हो यो खास।
यो खासमा बेमौसमी बिरुवा रोपेको कि बेमौसममा, र यसलाई हामी प्रत्येक बिहिबार श्रमदान गरेर हामीले बचाउने कोसिस गरेका छौँ।
हजुर, ए
90% बचाइसकेका छौँ।
ओहो,
यहाँ धागो के अरे बाँस र अम्लिसो छ,
ए बाँस र अम्लिसो छ है, अन्य बिरुवा चाहिँ छैनन्।
अन्य बिरुवा छैन। बिस्तारै मौसम आएपछि रोप्ने विचार गरेको।
ए यो चाहिँ
पहिरो भन्दा पनि सानोतिनो त्यो धुलोहरू विचारले
ल यति बेला यो अम्लिसो तपाईँहरूले देख्न सक्नुहुन्छ, अम्लिसो अनि बाँस रोप्नु भएको रहेछ। विशेष गरेर चाहिँ यो बाँसहरू चाहिँ बेमौसममा रोपिएको कारणले गर्दाखेरि यसलाई चाहिँ पानी हाल्न पर्ने नै हुन्छ, किनभने यो बेला यो समयमा हामीले पानी हाल्न सकेनौँ भने यी बोट बिरुवाहरू चाहिँ नि मरेर जान्छन्। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला उहाँले चाहिँ नि पानी हाल्दै हुनुहुन्छ। यसो झुन्डिने दोरी सोरी चाहिँदैन मामा?
छैन।
ल सुन्दर यो गोर्खा चौतारीको उत्तरपट्टिको भागमा छौँ हामी र यो बाँस तपाईँहरूले देख्न सक्नुहुन्छ। बाँसलाई चाहिँ है
हजुर, तर 50% त्यहाँ सानो ऊ आइगयो नि टुसाहरू आउँदैछ, तर हामी कोसिस गर्दैछौँ बचाउनुको लागि।
टुसारो हान्न पनि थालिसकिया रहेछ, गर्दै हुनुहुन्छ है। यो चाहिँ कहिले रोप्नु भयो यो खास चाहिँ यो पानी रहिसकेपछि, बर्सात हुन सकेपछि रोप्नु भयो?
यो हजुर रहिसकेपछि 2 महिना अगाडि भनौँ न हामीले रोपेको छौँ।
ए हजुर हजुर,
र थुप्रै आशा लिएर, आशा त त्यही हो, भल पानी आउँदाखेरि माटोहरू बगाएर लेदो नबगाओस् तल, यो बाँस र अम्लिसोलेको जुन जराले चाहिँ पक्रोस् भन्ने विचारले यो चाहिँ मेडिकल्ली चाहिँ फर्स्ट एड भन्छ नि।
ओहो, हजुर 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 हजुर, ओहो,
वास्तवमा पक्का यसलाई तपाईँको ऊ लगाउनु, गाह्रो लाउनुभन्दा अगाडि अलिकति रोकथामको लागि गरेको यो हामी।
रोकथामको लागि।
रोकथाम पछिबाट पर्मानेन्ट राम्रो पनि हुन्छ, तर मजबुत तरिकाले हाम्रो उपमहानगरपालिकाले चाहिँ लगाइदिनुहुन्छ होला यहाँ ग्याबिनहरू होइन, जालीहरू भन्ने आशा गरेको छौँ।
हजुर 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 हजुर
हामीले बुझाइसकेर पनि आफ्नो आफूले बनाएको संरचना माया गरेर यसरी स्याहार सुसार गर्दैछौँ।
हजुर हजुर। आज त बिहिबार होइन, श्रमदान हो आज।
हजुर, प्रत्येक बिहिबार चाहिँ श्रमदान हुन्छ लाउरेको भुपूहरूको।
भुपूहरूको, भुपु लाउरेहरूको श्रमदान हुन्छ।
हजुर
ओहो,
अब यो श्रमदानको मुख्य उद्देश्य अब काम सकेर गए पनि हाम्रो तिनटै सर्भिसको हामी सर्भिस चाहिँ एकबद्ध भएर अगाडि बढिराखेका छौँ।
हजुर,
भेटेर भलाकुसारी गर्ने होइन, हाम्रो संस्थालाई मजबुत बनाउने, अगाडि बढ्ने भन्ने हाम्रो विचार।
अपडेट पनि हुन्छ होइन?
अपडेट हो, त्यही हो विशेष गरेर चाहिँ यो
हो हो, भेटघाट हुन्छ।
किनभने योभन्दा अगाडि त तपाईँको ब्रिटिस भुपू, सिङ्गापुर भुपू अनि इन्डियन भुपू मात्रै थियो।
हो,
अब त हामी गोर्खाहरू हौँ सबै, ब्रिटिस, इन्डियन र सिङ्गापुर नभनेर हामी संयुक्त गोर्खा चाहिँ एउटा सङ्गठन हाम्रो छ।
गोर्खा, ओहो, संयुक्त, हजुर
अब यसलाई चाहिँ निरन्तरता दिनुको लागि एउटा माध्यम बनाएर हामी भेट्छौँ के अरे हप्तामा एकचोटि।
हजुर हजुर, गोर्खाज भइसक्नुभयो अब।
हामी गोर्खा छ, पहिला पनि गोर्खा, तर ब्रिटिस गोर्खा, सिङ्गापुर र इन्डियन गोर्खा थियौँ नि, अब चाहिँ गोर्खा संयुक्त गोर्खा।
तर अहो त्यसरी भनिन्थ्यो नि त। अहिले गोर्खास भयो होइन, कस्तो राम्रो होइन त, विभेद छैन यसमा, त फल्ना म फल्ना भन्ने हुँदैन है।
हजुर हजुर, विभेदै छैन, छैन छैन छैन। गर्दाखेरि हामी आफूले आफैलाई सम्झिँदाखेरि हामी निकै दह्रो छौँ।
दर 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 तर हुनै पनि पर्छ।
दह्रो हुनै पनि पर्छ विकासको लागि। अरू अरू भइपरि आएको खण्डमा पनि हामी दह्रै छौँ अहिले हाम्रो सङ्गठन।
हजुर, जस्तो यो अपडेटको कुरा गर्दाखेरि मामा पल्टनदेखि आउँदै गर्दाखेरि यो गर्ने त्यो गर्ने, अब पल्टनमा त हाम्रो अब सँगै हुन्छ ड्युटी होइन, नेपाल आइसकेपछि छुट्छौँ अरे, आफ्नो ठाउँमा कता आफ्नो आफ्नै तरिकाले व्यवहार व्यवस्था व्यस्ता होइन।
हामी छुट्छौँ। हो हो हो, हजुर, हो।
तर अहिलेको यो कामले चाहिँ, यो श्रमदानले चाहिँ एकबद्धता गरेछ,
हामीले एकबद्ध गरेका छ, एउटै सङ्गठनमा बसेर एउटै परिवार जस्तो हामी काम गरिरहेको छौँ।
काम गरिरहेको छ। ओहो यस, नत्र भने त अब वर्षमा एउटा कार्यक्रम हुन्थ्यो, त्यो कार्यक्रममा भेट्ने होइन हुन्छ नि तपाईँहरूको कार्यक्रम होइन।
त्यस्तो छ, खुसी लाग्छ। हुन्छ।
हजुर हजुर, पार्टीहरू पनि हुने रहेछ, त्यो पार्टीतिर भेट हुन्थ्यो होला। तर अहिले चाहिँ प्रायः अब बिहिबार बिहिबार धरानमा चाहिँ।
हामी जहिले जहिले भेट्छौँ। त्यो माध्यम पनि हो यो भेट्नु चाहिँ।
हजुर हजुर, ओहो पानी हाल्ने त हजुर मात्रै हुनुहुन्न रहेछ माथि।
माथि हुनुहुन्छ नि, माथि पनि थुप्रै हुनुहुन्छ माथि।
ए कतिजना हुनुहुन्छ माथि? ओहो है, ए हे ल माथि पनि ल हेर्नुहोस् है साथीहरू, यहाँ त तपाईँलाई देख्नुहुन्छ सुवर्ण मामाले हाल्दै हुनुहुन्छ भनेदेखि बाँस र विशेष गरेर यो अम्लिसोलाई बचाउने काम चाहिँ गरिराख्नु भएको छ।
हजुर, अम्लिसोलाई बचाउनको लागि। हजुर
तपाईँहरूले यहाँ देखिरहनु भएको छ। आज अलिकति फरक ठाउँमा फरक किसिमले श्रमदान यहाँ भइराखेको रहेछ।
हजुर,
ल ल माथि हेर्नुहोस् है माथि,
त्यहाँ झुन्डिँदै जानु।
यहाँ त यो झुन्डिँदै रिपोर्टिङ गर्न फेरि फाल्टो आनन्द आउँछ।
तपाईँ झुन्डिएकै हो अनि मङ्की वीरतिर हामीले अहिलेदेखि हो तपाईँलाई फलो गरेको।
हो हो झुन्डेकै हो तेरिका। ल ल
हजुर, सेवारो सेवारो एमटिभी, अनलाइन टिभी।
ल हेर्नुहोस् है साथीहरू, यति बेला गोर्खा चौतारीको माथिल्लोपट्टिको भागमा यति बेला हामी छौँ भनेदेखि आज चाहिँ विशेष गरेर उहाँहरूको यो श्रमदान चाहिँ निकै फरक, बोट बिरुवालाई बचाउने पानी हाल्ने कामको चाहिँ नि यति बेला श्रमदान भइराखेको छ है।
हजुर,
श्रमदान ल ल यति बेला खानेपानीको पाइपलाई यहाँ हामी देख्न सक्छौँ। ल ओहो ल निकै माथिल्लो टप ठाउँमा आइपुग्यो है साथीहरू। आजको रिपोर्टिङ अलिकति पोका टाइपको भइराखेको छ।
बल्ल यहाँ माथि आएर अलिकति प्लेट बन्छ,
ल यहाँ त विशेष गरेर खानेपानीको पाइप रहेछ। पहिला यो बगेपछि यो पानीले पो तल अलिकति समस्या गरेछ पहिला त है।
यो भाँचेपछि त ठुलो पानी आयो नि त यहाँ, ड्रममा यत्रो पानी उँधो उँधो बोक्दाखेरि त
खास यो माथिकोबाट आएको ले भन्दा पनि यो पानीले चाहिँ अलिकति समस्या गराएछ है।
यो भाँचेपछि त
ओहो साथीहरू, यो पहिरो तपाईँहरू देखिरहनु भएको छ, यो पहिरो खासै सामान्य पहिरो यो माथिबाट झरेको रहेछ, तर यो पाइपलाई क्षति परायो। पाइप फुटाइदिइसकेपछि त्यहाँदेखि आएको पानी सहितको पहिरो चाहिँ यसरी तल जाँदाखेरि यो माथिको सितङ ब्रिज नजिकैसम्म चाहिँ हल्का पुरिएको थियो साथीहरू। त्यो विगतमा हामीले दृश्य पनि देखाएका थियौँ है। अहिले चाहिँ यो खालको भुसिया नहोस् भन्नको निमित्त चाहिँ नि उहाँहरूले अम्लिसो, बाँस हेर्नुहोस् है यहाँ लगायतका बोट बिरुवाहरू चाहिँ यहाँ ल्याएर रोप्नु भएको छ। यो चाहिँ अलिक पछि रोपेको कारणले गर्दाखेरि, अफ सिजनमा रोपेको कारणले यसलाई चाहिँ पानी हाल्नै पर्ने हुन्छ, किनभने यो सर्नको लागि, बाँच्नको लागि, बचाउनको लागि चाहिँ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला उहाँहरूले चाहिँ आजको बिहिबारको श्रमदानमा चाहिँ नि पानी हाल्ने काम गरिराख्नु भएको छ। हेर्नु साथीहरू, ल पानी।
ल सकिए जस्तो छ।
के हो?
ल मामा के छ, पानी हाल्दै हुनुहुन्छ?
हजुर
यो बाँच्ला बाँच्ला नबाच्ला के छ हजुर?
हजुर नमस्कार, हजुर नमस्कार, लो धन्यवाद हजुर आउनुभयो। एकदमै यहाँ ठिकै छ। आज हाम्रो यो साप्ताहिक यो हाम्रो कार्यक्रम हो कि श्रमदान बिहिबार। यहाँ हामीले अम्लिसो अनि बाँस रोपेको थियौँ यहाँ।
हजुर
यसलाई नमरोस्, कमसेकम केही हरियो भरियो होस् भनेर आज हामी पानी हाल्ने क्रममा छौँ हामी।
हजुर, निकै दिन रोकियो पनि होला यो तपाईँहरूको श्रमदान बिचमा
श्रमदान होइन, श्रमदान हाम्रो हप्ता हप्ता चलिरहेकै छ, चलिरहेकै छ।
चलिराखेकै छ।
हप्ता हप्ता हामी आउँछौँ। अरू दिन त अरू दिन पनि हुन्छ, रोकिएको छैन।
ए रोकिएको छैन?
किनभने अरू दिन पनि हामीहरू कोही दिन भ्याउने मान्छे त एक दुईजना आएर यहाँ पानी यसो लगाइराखेको हुन्छ, जसले जसले भ्याउनुहुन्छ।
ए हजुर हजुर हजुर
तर श्रमदानको दिनमा चाहिँ हामी कमसेकम 15-20 जना, 10 जना, 15 जना भइहाल्छौँ।
हजुर,
तिनवटा सेनाबाट दुई चारजना दुई चारजना आउँदा पनि अनि यसो पानी हालिराख्ने, के छ कसो छ आपस्ताको सेयर सपोर्टहरू गरिराखेको छौँ है हामी।
यस यस, हजुर हजुर।
ल
के छ हजुर, यो अलिकति बाँच्ला जस्तो छ कि छैन? ए मुना पलाउन थालिसकेको रहेछ।
एकदम हेर्नुहोस् न, यो सबै टुसा आएको छ, यो सबै टुसा आएको छ, यो आएको छ, टुसा आएको छ, आस लाग्दो भएको छ।
ए हो रहेछ, आस लाग्दो भएको रहेछ।
ऊ बाँसको त्यति मुना आएको छ त्यहाँ,
मुना आइसकेको छ है। ओहो, आस लाग्दो भएको छ है।
एकदम आस लाग्दो भएको छ यहाँ, एकदम आस लाग्छ। अनि त यसलाई अझै झन् जोगाउँ है, नमारौँ है भनेर यत्रो एकदम जाँगर चल्छ नि यो।
यो देखेपछि त झन् जाँगर पनि चल्छ होला होइन?
त्यो कहाँ कहाँबाट कति त यो त एकदम पैसाको कुरो हेर्नुहोस् यहाँ, कहाँबाट पैसाले किनेर लिएर खन्नु लगाएर है, यहाँ लिएर लगाएको छु।
पैसाको कुरा देखियो सर। ए हजुर
हेर्नुहोस् यो जागिराखेको छ अहिले।
हजुर हजुर,
तर सिजन नभए तापनि पानी हाल्यो भने चाहिँ चिसो भयो भने जाग्ने रहेछ।
जाग्ने रहेछ, किनभने हामी मुना देख्न सक्छौँ होइन?
अनि यो किनभने अहिले पनि भोलि पर्सि अब यत्रो माथिदेखि अझै पनि फेरि पानी पर्दा झऱ्यो भने अब के गर्ने? यहाँ पनि यहाँ बिचमा लगाउनु सकिँदैन। एकजना साहब हाम्रो पुण्य साहब यहाँबाट रेखी गर्दै पनि निक्लिनु भएको छ, यहाँदेखि जानुभएको छ होइन, त्यसै जानुभएको छ होइन।
यहाँदेखि डोरी टाँगेर ए हो र
अनि माथि अनि पुगेर अनि यहाँ भोलि पर्सि लगाउँदै गयो भने अब स्टेप स्टेप बनाउँदै फेरि नेक्स्ट वर्षमा बर्सातमा यहाँ नबगोस् भन्ने हिसाबले कि।
बनाउँदै। तर मामा यो नगरलाई तपाईँहरूले हस्तान्तरण गरिसक्नु भएको छ, दिइसक्नु भएको छ, तर पनि तपाईँहरूले दुःख गरिराख्नु भएको छ किन यो?
अब हेर्नु नि, यो त हामीले यत्रो दुःख गरेर एक वर्ष लगभग हामीले 17-18 महिना लागेर हामीले बनायौँ भने माया लाग्दो छ क्या यहाँ त एकदम।
माया लाग्दछ
यहाँ त तपाईँको पानी पर्दाखेरि मेरो राति निन्द्रा लागेको थिएन पहिला।
पहिला।
ओहो अझै बगायो कता के हो कसो हो हेर्नु कुदेर आउँथ्यो हामी त यहाँ। कस्तो बगायो भने त होइन बर्बाद हुन्छ नि त।
हुन्छ
त्यो हामीले यहाँ हस्तान्तरण गर्नुभन्दा पहिलाको यो बग्दाखेरि निन्द्रा लागेन।
लागेन।
त्यसको पछाडि पानी आउँदाखेरि पनि म त यहाँ आएँ कुद्दै आयो, अझै त बगेन भनेर हेर्नु आएको यहाँ, तर त्यस्तो बगेन छ।
ओहो
तर अब त्यस्तो फेरि नहोस्, ठुलो घटना नहोस् भनेर हामी हेर्दै गर्छौँ यहाँ।
हुँदैन। हजुर हजुर, भनेपछि
अब हस्तान्तरण गरिसकेर पनि हामी संरक्षण समिति टिम छौँ हामी, अनि यसरी आएर हामी हेर्दै गर्छौँ।
ए हजुर हजुर
नगरपालिकालाई हामीले अब यहाँदेखि बताउँदै गर्छौँ यस्तो छ के छ होइन। अब यहाँ कोही केही भयो भने यो फेरि बनाउनु पऱ्यो, फेरि रोप्नु पऱ्यो भने अब हामीलाई आर्थिक चाहियो।
हजुर,
अनि यहाँ नगरमा गएर हामीले भनेर यहाँ निकालेर फेरि यहाँ काम गर्नुपर्ने हुन्छ।
यस।
अनि यसलाई चाहिँ नबिगारौँ, नबिग्रियोस्, सदा सर्वदा नै यस्तो जस्तो देखिन्छ अहिले त्यस्तो भइरहोस् भन्ने हाम्रो इच्छा छ क्या हाम्रो चाहिँ।
मनले पनि त मान्दैन होला नि त यहाँ नाइ बस्न।
मनले मान्दैन यहाँ अलिकति भिन्दै फिल हुन्छ। घरबाट आउँदै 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 आएर तपाईँको त्यो हामीहरू यहाँ फुस्रेबाट त माथि आउँदै यो जब संस्कृति पार्कतिर यता आउँछौँ, त्यता आउँदै गएपछि अलिक मन पनि भिन्दै भिन्दै हुँदै जान्छ।
भिन्दै हुन्छ,
अनि फेरि जब हामी गोर्खा चौतारीभित्रै पस्दाखेरि एकदम कस्तो हुन्छ भने एकदम शरीर हलुका भयो जस्तो के त्यस्तो हुन्छ।
हलुक्का भए जस्तो है।
किनभने यहाँ म 2027 सालमा यो बाटो हिँडेको, यो बाटो बुवासँग यसो बाबुसँग पछ्याउँदै हिँड्दाखेरि यहाँ कस्तो थियो भने स्याल कराउँथ्यो यहाँ होइन।
हजुर,
अनि यतातिर सबै हगेर खेर त्यो झाडी जङ्गल थियो यतातिर, अनि यो तल तल चाहिँ सिमसागहरू हुन्थ्यो अलिअलि।
हजुर,
यस्तो ठाउँमा हामीले जग्गा पाइयो।
यस्तो बनायौँ।
पहिला चाहिँ कस्तो लाग्यो भने यस्तो ठाउँमा बनाउनु त बन्छ तर धेरै नै मेहनत गर्नुपर्छ भनेर सोचेर बनाउँदै बनाउँदै लाँदाखेरि यहाँ यस्तो पाखा थियो त्यो बनाएको ठाउँमा।
हजुर हजुर
अहिले त्यो हाम्रो मेन चौतारीमा यस्तो पाखा ठाउँमा त्यहाँ खनेर यसरी बनाउँदाखेरि अहिले चाहिँ कस्तो छ भने यो एकदम हेर्दाखेरि अब भनौँ न यहाँ मेहनत गरेको कि नगरेको तपाईँहरूले अन्दाज लगाउन सक्छ कस्तो थियो भन्ने अब बनाइयो।
हजुर, हो हो हो, हजुर हजुर, खुसी लाग्छ।
अनि खुसी पनि लाग्छ कि कुनै ठाउँमा हामीले बनाउँदाखेरि आफ्नो पैसा लगाएर खर्च गरेर बनाउँदाखेरि खुसी लाग्छ। र यसलाई चाहिँ नबिग्रोस् अझै पनि, जस्तोको तस्तै नै बसिराख्यो भने चाहिँ जस्तो आउने पर्यटकहरू नै हेरोस् यहाँ होइन।
हो
एउटा हामी तिनवटा सेना लागेर यहाँ युनाइटिङ गोर्खा जमेर बनाएको छौँ, यसलाई राम्रो भइरहोस्।
हजुर,
अझै देश विदेशको मान्छेहरू कोही बेला घुम्दै आउँदाखेरि धरान एउटा सुन्दर नगरीमा यस्तो लाउरेहरूले बनाएको रहेछ भन्ने होस् उनीहरूको मनमा पनि भन्ने एउटा हाम्रो इच्छा छ।
होस् होस्
अनि यसलाई चाहिँ जस्तोको तस्तै रहिरहोस् है भनेर हाम्रो इच्छा जताउँछौँ।
हजुर।
र
जहिलेसम्म तपाईँहरूको यो संरक्षण समितिमा कति हुनुहुन्छ, कतिजना हुनुहुन्छ अहिले?
हजुर हामीहरू अहिले 12-13 जना छौँ होइन।
13जना हुनुहुन्छ है।
अब हामी आज कुरा गरेको थियौँ, हामीले दर्ता गर्नुपर्छ।
यति यहाँ भएर मात्रै भएन, दर्ता गरेर आधिकारिक रूप हुन्छ, बल्ल यो राम्रो हुन्छ भनेर हामी सल्लाह गर्दैछौँ कि त्यो पनि।
आधिकारिक रूपमा ए संरक्षण समितिको
अनि यहाँ अब संरक्षण समिति के भन्छ अरे, हामी टिम बनेर दर्ता गर्नलाई पनि यहाँ त हाम्रो नेताहरूले बडा पता नि के के प्रोसेस चलाएको हो, सरल तरिकाले नहुने अरे के,
नहुने विभिन्न दुःख होइन।
बिगेर दुःख गर्नुपर्ने। अनि यहाँ आम्दानी त केही छैन होइन, यहाँ चाहिँ अब हामीले खर्च गरेर बनाएको ठाउँमा पनि दर्ता गर्नु साह्रै मुस्किल पर्ने, कानुन त्यस्तो कानुन बनाउने कि।
कानुन त्यति धेरै।
अनि यो अचम्म लाग्छ कि।
मेयर साहबले भन्नुहुन्छ नि खाने नुन छैन कानुन
अनि त्यस्तो हो कि बनाउने।
बढ्यो
नेताहरूको भन्यो भने त रातोरात हुन्छ, उनीहरूको त रातोरात हुन्छ, उनीहरूको त केही छैन, उनीहरूको जम्मा गर्यो के के भन्छ अरे अहिलेको कति दल अरे के दल अरे होइन, अनि त्यहाँनिर के के बनाएर उनीहरूको त रातोरात पास भइहाल्छ।
उहाँहरूको भनाइमा, उनीहरूको आफ्नो पास भइहाल्छ।
तर हामी जस्तो मान्छेको चाहिँ हामी चाहिँ गर्दा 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 लामो प्रोसेस चाल्दा पनि नहुने। तर अहिले हाम्रो नगरपिताको उसमा यो छिटै कारवाही भयो।
हजुर हजुर
अर्को नेताहरू भएको थियो भने यस्तो छिटो कारवाही हुन्थेन यहाँ, अनि बहुत झमेला हुन्थ्यो यहाँ।
हजुर हजुर
तर उहाँको टिममा हामीले सिफारिस लगाउनु पर्ने, के गर्नुपर्ने, कसलाई कुन पार्टीलाई फेरि कति खुवाउनु पर्ने अरे त्यहाँ होइन, अनि पर्सेन्टेज उनीहरूलाई गर्नुपर्ने, फेरि कमिसन गर्दाखेरि यो चाहिँ चार पैसा कतै कतै नभइकन यो हामीले यहाँ अहिले तपाईँहरूको सामने यसरी बनाएको छौँ हामीले होइन।
झमेला हुन्थ्यो, सिफारिस लगाउनु पर्ने होइन, आफन्त अथवा त्यो कि त्यो पार्टीमा हुनुपर्ने
र यसलाई चाहिँ जस यो चाहिँ राम्रो होस् र पनि है जस दिँदैन यहाँ त।
र पनि जस छैन नि। तर कतिपय मान्छेले त जस दिएका छैन नि तपाईँहरूले।
ओहो, यहाँ त कतिजनाले खुट्टा तान्ने गर्छ, यहाँ त खुट्टा तान्ने गर्छ, मुद्दा हाल्ने गर्छ कतिले त, यस्तो गर्यो उस्तो गर्यो भनेर यहाँ त्यस्तो गर्ने छैन।
गर्यो भनेर बक्सी धन्यवाद त छैन होइन।
यहाँ यो त के छ भने चाहे नेपालमा जो सरकार बसे तापनि यो जमिन त यहीँको हो नि त, हो कि होइन भन्नुहोस् त?
नेपालको संस्कारै त्यही रहेछ क्या। यहीँको हो हो हो।
यो जमिन त एउटा सरकारकै हो नि त, सरकारकै जमिन हो अथवा हामी नै रैथानेको जग्गा हो यो होइन। यहाँ पहिला हाम्रै बाबुबाजेहरू बस्थ्यो, यहाँ तामाङहरू बस्थ्यो, कोही गुरुङहरू बस्थ्यो, कोही राईहरू बस्थ्यो, कसैले सानोतिनो गरेर सुँगुर पालेर बस्थ्यो। पहिला पहिलाको समयमा यस्तो धनी पूजा हुनुपर्छ, यस्तो के हुनु, फल्नाको नाममा राजीनामा छ है, यति किल्ला बाँधेको चाहिँ फल्नाको मान्छे यसो काँडाले बार बारेर घर बनाएर सानो झुप्रो बनाएर बस्थ्यो त्यहाँ, फल्नाको हुन्थ्यो होइन, र त्यहाँ भइराखेकै हुन्थ्यो। पछि फल्नाको जमिन भन्यो, नाप्दै गयो सरकारले, जति पनि त्यो थिएन सरकारको भयो। अहिले के भयो भने नेपालको जग्गा भयो, नेपाल सरकार जग्गा भयो अनि यहाँ बनाइयो, राम्रो भयो यहाँ।
नेपालको जग्गा। अब मामा अहिले पछिल्लो समय मेयर साहब चाहिँ अब माथि जाने कुरा पनि गरिराख्नु भएको छ होइन, के छ तपाईँको विचार?
हजुर।
भुपु लाउरेले त एकचोटि यहीँ बस्नुपर्छ भनेर पनि तपाईँहरूले भनेको जस्तो मैले सुनेको थिएँ होइन।
होइन, हामीले त भनेको नि हो, यो कमसेकम एक कार्यकाल त बस्नुपर्छ यहाँ होइन, किनभने कुछ कामहरू भयो यहाँ, खानेपानीदेखि लिएर यहाँ कामहरू यहाँ भयो, जस्तै यस्तै संस्कृति पार्कहरू भयो, यो हाम्रो गोर्खा चौतारी भयो, अनि अहिले तपाईँको सिनियर सिटिजनको त्यहाँ बुजुर्गहरूको पार्क बन्दैछ होइन, अनि पर 4 नम्बरमा पनि ढुङ्गे पार्क बन्दैछ, हजुर त्यता जानुभयो होला कोही कोही बेला, त्यहाँ पनि यसो हामी नजर राख्दैछौँ त्यहाँ पनि होइन, त्यहाँ बनोस् ठाउँ ठाउँमा।
हो हो हो
अनि हाम्रो अब मेयर साहब माथि जानुलाई त समय हो, जानुपर्छ, तर जस्तो तरिकाले देश चल्नुपर्ने नचल्दाखेरि चाहिँ उसको ठुलो उसलाई यति हो नि त होइन।
हो
अनि अब राम्रो चले त किन जाने, यहाँ राम्रो भयो यहीँ राम्रै भइरहेको छ, यहीँ उसले राम्रै भइरहेको छ, तर यहाँ मात्रै भएर भएन, धरान मात्रै भनेर भएन, धरानदेखि लिएर अरू अरू बाहिर पनि पुरै देशको कुना काप्चामा होस्, धरान जस्तै होस्, त्यहाँ पनि सबै मान्छेले काम गरोस् होइन, विदेश विदेश पनि जानु नपरोस्।
किन यहीँ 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 गर्नुहुन्थ्यो, धरान जस्तै हुनु पर्यो।
विदेश विदेशमा जाने मान्छेहरू आजको दिनमा तपाईँ हेर्नुहुन्छ भने लाखौँ लाख मान्छे चाहिँ उहाँ एयरपोर्टमा बसिरहेको हुन्छ। फर्केर आउने मान्छेहरूले चाहिँ तपाईँको एउटा क्यामेरा, एउटा मोबाइल, एउटा गतिलो घडी लिएर आयो भने नेताहरूले कसरी लिएर आएछ, यो कानुनमा छैन भनेर कति गर्छ।
पासपोर्ट बोकेर
यहाँबाट लगेर गएको औँठीहरूको पनि उहाँ के भन्छ अरे बिल कहाँ छ खोजिरहेको थापिन्छ हामीले।
खोजिरहेको हुन्छ, त्यस्तो छ,
अनि छोरी मान्छेहरू नि बिचरा हाम्रो देशमा केही कामहरू नभएर विदेश गएर आउँदाखेरि पनि अथवा विदेश गएर उहाँ पनि राम्रो प्रबन्ध गरिदिँदैन।
गरिँदैन,
यहाँबाट लाखौँ लाखौँ तिरेर मान्छे विदेश गएछ, अर्को ठाउँमा गएर काम गर्छ, भाषा नबुझी नबुझी नजानी नजानी भने काम गरेको हुन्छ। त्यो काम गर्दाखेरि उहाँ दुःख पायो भने पनि हाम्रो चाहिँ परराष्ट्र मन्त्रालयमा प्रशस्तसँगले बोलिदिने मान्छे हुँदैन, उसको लागि त्यहाँ सुनिदिने मान्छे हुँदैन।
हुँदैन
अनि नभएपछि के हुन्छ, दुःख हुन्छ। त्यो दुःख भएर त फेरि अब आफ्नै देशमा गएर केही गरेर खान्छु भनेर फर्केर आउँदा पनि अलिअलि लिएको पनि के गर्छ भने यो तिम्रो लानु पाउँदैन, यो चिज तिमीलाई हथराइ छैन, एलाउड छैन भन्यो। अनि त्यहाँ त भएको मान्छेले सक्दो पैसा दिएर निकाल्यो बिचरा, कसैले ल्याइदिएको हुन्छ, कसैले के गरेको हुन्छ, कसैको छैन भने त्यहीँ त्यो मान्छेहरू अनि जस्तो गएको त्यस्तै नै हुन्छ मान्छेहरू। त त्यस्तो नहोस्।
भने।
अनि हाम्रो मेयर सरले भने माथि गएर पनि, माथि केन्द्रमा माथि गएर पनि त्यसमा गएर पनि सबैले राम्रो तरिकाले बनाउने हो, सरल तरिकाले मान्छे बाँच्नु पाओस्, सरल तरिकाले मान्छे हिँड्नु पाओस्, कुनै पनि ठाउँमा जाऊ जाऊ गर्नु पाओस्, जति खर्च लाग्नु पर्ने त्यहाँ खर्च चाहिँ लागोस्, बढी बढी चाहिँ घुसपेस नहोस् भनेर चाहिँ यो हाम्रो नियम नीति राम्रो बन्नु पर्यो।
नियम नीति त कागजमा पनि नि गराउनमा हुँदैन कि, गराउनमा हुँदै हुँदैन गराउनमा त।
हुँदैन, कारण हुँदैन।
अब अहिले हेर्नुहोस्, अहिले अब यत्रो यो अब जेनजीको आन्दोलनमा अब यति ठुल्ठुलो तिनवटा दलको के अरे गठबन्धन सरकार भन्यो, के सरकार भन्यो, दुनियाँभर के गरे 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 आखिरी उसले पनि होइन, उसले पनि होइन, उसले पनि होइन गर्दा मर्ने को मऱ्यो? तपाईँ हाम्रो भाइ बहिनी, तपाईँ हाम्रो छोराछोरी मऱ्यो कि मरेन त्यहाँ?
मरे।
अब उसले भन्छ मैले नि गोली हान्नु भनेको नि मैले कसले हाने त गोली त? फेरि गोली हान्ने मान्छेलाई काम किन हुँदैन त? एउटा कुरा यस्तो पनि आइगयो कि बोल्दै बोल्दै जाँदाखेरि, तर यस्तो कुरा ठिक नगर्नुपर्ने। तर के हुन्छ भने भित्र मनको दुःख हुन्छ नि मान्छेलाई, कस्तो हुन्छ भने त्यो पोख्नु नै पर्छ क्या, जाने कुरा गर्नु पर्छ।
हो हो हो, पर्छ पर्छ। हो हो हो
अहिले कसैले जिम्मा नलिने, उसले भन्छ मैले नि गर्न, फेरि त अब त्यो कति मुस्किल हुन्छ, त्यो भाइ पनि मऱ्यो नि बिचरा। अब अहिलेको समयमा सबैले थाहा छ, जस्तो तपाईँहरूले युट्युब चलाउनुहुन्छ, हामीले हेर्छौँ, तपाईँहरूले कुनै समय आएर सोध्नुहुन्छ हामीलाई पनि, हामीले जाने यस्तो कुरा त नहुनु पर्थ्यो नि त होइन, त्यस्तो कुरा नहुनु पर्थ्यो।
हो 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 हो,
जो पढ्ने बच्चा बिचरा पढ्नु गइरहेको छ त्यहाँ, त्यो त पुलिसमा त लडेको छैन नि त, त्यो त ऊ त डन्ठा पनि छैन, हातमा केही पनि छैन, झोला बोकेर गएको मान्छेले त गोली ताकी ताकी हान्नुपर्ने त पुलिसको त नहुनुपर्ने, त्यस्तो नियमहरू त नहुनुपर्ने।
छैन, नहुनु पर्छ।
हामी पनि जस्तो तपाईँले भन्नुहुन्छ, हामी पनि एक्स मनको मान्छे, लगभग मेरो 38 सालको नोकरीको दौरानमा हामीले त्यस्तो त पाएनौँ। कुनै देशसँग, पाकिस्तानसँग, बङ्गलादेशसँग, चाइनासँग लड्नु पऱ्यो भने त सरकारले हुकुम दिन्छ, सरकारले हुकुम दिन्छ, गोली हान्दैन त्यहाँ त।
त्यसको जिम्मेवार पनि लिन्छ उनीहरूले।
अनि कि त अब मलाई नै मार्नु लागेको छ भने त मलाई पनि गोली लागिसकेको हुनुपर्छ।
पर्छ।
यहाँ मलाई गोली लागेको छैन, मैले गोली हानेर मारेँ भने मैले छैन, मलाई त केही पनि भएको छैन, एउटा खुर्चा पनि आएको छैन, अर्कोले माऱ्यो भने त त्यो त पत्याउने कुरै हुँदैन। त्यस्तो कुरो हो।
आजको दिनमा भाइ भतिजहरू मरेका छन्, तर कसैले पनि जिम्मा लिएको छैन।
अनि बाबुबाबुहरू अनि जिम्मेवारी चाहिँ लिँदैन है। अब नहुने काम चाहिँ बनाएको चाहिँ मैले बनाएको भन्ने, त्यहाँ केही घटना भयो चाहिँ मैले गरेको होइन भन्ने, फेरि हेलिकप्टर चढाएर भाग्ने, फेरि म त होइन त्यहाँ त गएर भन्ने, त्यस्तो भन्ने होइन।
होइन, हो
त्यस्तो त कुरा गर्दाखेरि कस्तो लाग्छ भने कोही कोही बेला त निद्रा पनि लाग्दैन कि, त्यस्तो हुन्छ।
है, लाग्दैन है। त्यसले गर्दाखेरि अहिले मेयर साहबले जसरी म माथि जान्छु भन्दै हुनुहुन्थ्यो, त्यो एक हिसाबले त्यो पनि ठिकै है।
त्यो एक ठिक हो, त्यो हिसाबले, त्यो हिसाब ठिक छ। किनभने माथि पुग्यो भने उस्तै उस्तै मान्छे गयो भने त अब त्यस्तो तरिकाले बनायो भने त सरल तरिकाले मान्छे जिउनु पाउँछ नि त होइन, उसले बोल्नु पाउँछ।
पाउँछ पाउँछ।
हुनु त पहिला योभन्दा पहिला राणाकालमा बोल्नु पाइँदैन थियो, जिब्रो काट्थ्यो अरे भनेको सुनियो होइन। अनि कसैको लेख्दाखेरि हात काटिदियो अरे, अनि सुन्ने कान पनि काटिदियो कसैले भन्ने कुरो पनि सुनियो।
सुन्नु
त्यस्तो कुरो छ पनि, कोही एकाध दो मान्छे अहिले कति 105 वर्ष 2 वर्ष बचेको मान्छे, त्यस्तो मान्छे पनि छ।
छ,
कुरा गर्दाखेरि अझै नै सुनाउनुहुन्छ, त्यो कहानी सुनाउनुहुन्छ पुर्खाकोले।
उहाँले अझै पनि सुनाउनुहुन्छ,
अब स्कुल खोल्दाखेरि स्कुल नखोल्न आउने होइन। अब हाम्रो राजाहरूले अब त गरिबको जनताको छोराछोरी नै पढ्नु पाउनुपर्छ, स्कुल खोल्नुपर्छ भन्दाखेरि हाम्रो अब नेताहरूले तल तल चाहिँ अब भनौँ न त्यो राजाभन्दा मुनि मुनि है त हुँदैन, पढ्नु दिनु हुँदैन, जनता बाठो भयो भने हामीले गरेको पाइँदैन, जनतालाई पढाउनु हुँदैन, गाउँमा स्कुल खोल्नु हुँदैन भन्ने मैले पनि सुनेको होइन।
हामीभन्दा बाठा हुन्छन्, हामीलाई शासन गर्छन्।
त म 15 सालमा जन्मेको, 20 सालमा मात्रै हाम्रो छिनामा स्कुल खोलिएको, स्थापना भएको। त हामी त डेरामा बसेर यसो बाँसको छाप्रामा हामी यसो बिहान बेलुका पढ्थ्यौँ, पछि पछि त्यस्तो ठाउँमा हुर्केर हामी पनि आएको हो बाबु होइन।
स्थापना भयो। हजुर हजुर
तर अहिले त्यत्तिको त छैन, अहिले राम्रै हुँदै गएको छ, अझै योभन्दा राम्रो होस्, सहज होस्।
बेटर अझ।
जस्तै अहिलेको नानीहरूले अब पेटदेखि जन्मेकोदेखि सास बसेकोदेखि आमाले मोबाइलहरू त नानीले पनि देखेको हुन्छ भित्र। मैले मेरो बुझाइ अनुसार कि आमा नाच्छ भने नानी पनि भित्र नाच्छ नि होइन, नाचेको हुन्छ।
नाच।
आमाले गीत गायो भने नानी गीत गाउँछ अरे भनेको सुनिन्छ, त के हो थाहा हुन्छ नि त अलिअलि।
हजुर हजुर
त्यस्तो हुन्छ भने त्यस्तो जान्छ नि। अब उसले एउटा उसलाई नि एउटा स्वतन्त्र चाहिन्छ, स्वतन्त्र रूपमा बाँच्नु पाइन्छ पर्छ मान्छेलाई, त्यस्तो गरेर चाहिँ बस्नुपर्छ।
पाइन्छ, हो पक्कै पनि
त अहिले हाम्रो मेयर साहब माथि जानु हुँदै गरेको एकदम स्वाभाविक कुरा हो। तर अब हामीले चाहिँ भन्छौँ नि हामी हाम्रै ठाउँ बसिरहँ भनेर होइन, यहाँ बसिरहेर मात्रै हुँदैन नि, अन्त नै जानु पऱ्यो, फेरि खटाउनु पऱ्यो, सबै आफ्नो आफ्नो दललाई लगेर आफ्नो पार्टी लगेर सबै ठाउँमा पुऱ्याउनु पऱ्यो होइन।
हुँदैन।
सबैले साथ दिनु पऱ्यो, सबैले साथ सपोर्ट दियौँ भने माथि पुग्नुहुन्छ।
चेतना जगाउनु पर्यो।
र हामीले पनि केही आशा लाग्छ कि अब यो सबै मान्छेले यस्तो अब यो श्रम संस्कृति पार्टीहरू जस्तै नै सबैले काम गर्दै गयो भने, हुन त चुनावको आयो भने सबै ढुङ्गा बोक्छ, सबैले काम गर्छ, तर फेरि चुनाव सकिने बित्तिकै फेरि छन्किहाल्छ।
गर्छ गर्छ।
तर हाम्रो संस्कृति पार्टी चाहिँ राम्रै त्यो सक्नु सुरुदेखि नै गरेको छ, अहिले पनि गरिरहेको छ, पछि पनि गरेको हुनुपर्छ।
सधैँ बोक्नु पर्यो, त्यो संस्कृतिको रूपमा जानु पर्यो। हो
सक्दो हात पाउ चल्दाखेरि चाहिँ गर्नुपर्छ। र हाम्रो देशभित्र नै राम्रो रोजगार पाओस् मान्छेले होइन। थुप्रो ठाउँ छ हाम्रो रोजगार पाउनुपर्ने हुनुपर्ने ठाउँ बनाउँदाखेरि, र त्यस्तो बनाउनु पऱ्यो नि पहिला।
हो,
अब जस्तो एउटा गरिबको छोराछोरीले अब यहाँ 2-3 लाख रुपियाँ लिएर चाहिँ खाडी देशमा जानु पाएको छैन भने त्यो करोड रुपियाँ त ल्याउनु सक्दैन नि त।
सक्दैन नि बिचरा।
अनि त्यस्तो चाहिँ अब करोडौँ करोडौँ अरबौँ रुपियाँ लाग्ने ठाउँ त सरकारसँग हुन्छ नि त।
हो
यहाँबाट जस्तो धरानबाट पनि गयो, इटहरीबाट गयो, कहीँबाट जम्मा हुँदै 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 हुँदा कोष जम्मा हुन्छ, हामीले तिरेको ट्याक्स जम्मा हुन्छ, त्यो ट्याक्सबाट चाहिँ हामीले निकालेर ठाउँ ठक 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 काम लाउनु पऱ्यो नि। अब पश्चिम अञ्चलतिर जस्तो हाम्रो देउपा सरकार हुनुहुन्छ होइन, यत्रो वर्ष 4-5 पालि मन्त्री हुनुभयो होला, सायद तपाईँलाई थाहा होला, कहिले कहिले मन्त्री भयो भने।
हो सबैभन्दा बढी भन्दा
उहाँ बिचरा एउटा ठाउँमा झोलङ्गे पुलबाट मान्छे तरेर जान्छ स्कुल पढ्नु, अहिले घाँस काट्दाखेरि झोलङ्गे पुलबाट घाँस लिएर आउँदै गरेको देखिन्छ।
भने फेरि त्यो ठाउँको मान्छेले त्यहाँ आएर 4-5 पालि मन्त्री गर्दा पनि हुँदैन भने पनि अहिले पनि फेरि जेनजीको आन्दोलन पनि यो के अरे आइएले बनाएको, खोइ पत्ता नै आइआई भनेको म जान्दिनँ बाबु, यो त आइएले एआईले
एआई
एआईबाट।
बनाएर पो यस्तो गरेको त, हामी त कहाँ हो र, यो पैसा जलेको त कहाँ हो र, यो त एआईले बनाएको त भन्छ। अब त्यो त तपाईँहरू जान्नुहोस् है, त्यो त होइन।
अब मामा, मेयर साहबलाई जिताउनलाई तपाईँहरूको एक्स आर्मीको थुप्रै ऐतिहासिक योगदान छ यहाँ धरानमा होइन।
हजुर
अब यतिले मात्रै त पुग्दैन होइन, मेयर साहबलाई जसरी पनि केन्द्रमा पुर्याउनु पर्यो।
हजुर, पऱ्यो पऱ्यो,
त्यसको लागि अहिले चौतर्फी घेराबन्दी पनि छ, ठुल्ठुलो पार्टीहरू गठबन्धन गरेर हराउने भनेर पनि विभिन्न सामाजिक सञ्जाल र बजारतिर हल्ला सुनिन्छ।
हजुर हजुर, हो हो,
तपाईँहरूको पनि ठुलो चाहिँ टिम छ यहाँनिर होइन, एक्स आर्मीहरूको।
हजुर हजुर।
अब तपाईँहरूको भूमिका के रहन्छ मेयर साहबलाई जिताउनको लागि र त्यो अब गठबन्धनलाई चिर्नको लागि के भूमिका रहन्छ, सरसल्लाह गर्दै हुनुहुन्छ?
अब हामीहरू त अब सरसल्लाह त गरिरहेकै छौँ नै होइन, सबैजनाले सपोर्ट गरेर उहाँलाई हाम्रो यो पार्टीलाई हामीले सपोर्ट गर्नुपर्छ भनेर हामीले दिक गरिरहेकै छौँ। अनि जो काबिलियतको हाम्रो साथीहरू छ उनीहरू उहाँसँग लागेर हिँडिरहेकै छ। अनि जो जो मान्छेको एउटा हुन्छ नि, कसैको एउटा कला हुँदो रहेछ कि, कसैको चाहिँ बोल्ने कला, कसै नाच्नेको कला, कोही बजाउनेको कला, कोही गीत गाउनेको कला हुँदो रहेछ। त्यो कला अनुसारमा मान्छेले ठाउँ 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 गएर चाहिँ मान्छेले एकात्रित गर्न पर्यो। त्यो चाहिँ यो संस्कृति पार्टीमा आउनुको लागि चाहिँ त्यो कला चाहिन्छ।
हो,
त्यत्तिकै आएर त आइज भनेर मात्रै भने भएन, गाई भैँसीलाई डोरी ल्याएर तानेर हुँदैन, मान्छेले त बुद्धिले तान्नु पर्यो।
हुँदैन हुँदैन।
त बुद्धिले तान्दै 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 लिएर त्यो मान्छेहरूले चाहिँ फेरि हाम्रो मान्छेले नि बुझिदिनु पर्यो। हामी भुपूहरू मात्रै लागिराखेर नि भएन, सबै गाउँठाउँको मान्छेले पनि बुझ्न पर्यो। हिजो चियापानी खाइरहेको मान्छेले पनि होइन मैले त्यो चियापानी खाएको थिएँ, तर चियापानी त मैले गलत रूपले खाएको रहेछु, खानु त सही नै खायो तर गलत मान्छेको खाएको छु भनेर जान्नु पर्यो, बुझ्नु पर्यो। म तपाईँहरूको यो च्यानल मार्फत के भन्न चाहन्छु भने जति पनि पार्टीहरूको नेताहरू अहिले पनि रातो टोपी अनेको के के टोपी कति प्रकारको टोपी ड्रेस लाएर भेष लाएर हिँडिरहेको छ भने त्यो साथीहरू हिँड्ने साथीहरूको परिवारले हिँड्ने साथी त त्यो त भिजै भिजै, अब त्यसले त फर्किँदैन, त्यो त त्यो उसैको नै गुण गाउने हो। तर उसको पछाडि बस्ने उसको बाबा आमा भाइ बहिनी छोरा छोरी नाति नातिनी होला, भदाइ भदैनी ससुराली खाल पनि होला, कस्तै पनि छ भने यो मान्छे चाहिँ गलत मान्छेमा लागिरहेछ भनेर बुझ्नु पर्यो हामीले।
बुझ्नु पर्यो।
अनि हाम्रो मान्छेले पनि उनीहरूलाई जति नै भन्नु त भनिराखेकै छ, ठाउँ ठाउँमा गएर एलाउन्स हुन्छ, त्यहाँ कुराकानी हुन्छ, यो पार्टी यस्तो यो पार्टी यस्तो भनेर। त्यो अर्काले भनेको भरमा नहिँडिकन मान्छेले हो कि होइन भनेर ग्राउन्डमा देख्नु पर्यो। जस्तै हामी यहाँ आएर धरानमा ठाउँ ठाउँमा थुप्रै बनेको छ भने त्यो बनेकोमा हो यस्तो मान्छेले बनाउनु सक्छ, गर्नु सक्छ, यो मान्छे यस्तो रहेछ भनेर बुझ्नु पर्यो। पहिला पहिला कसैले चियापानी खायो, कसैले केही लड्डु मिठाई खायो, त्यहाँबाट कोही दाल भातै खायो, त्यहाँबाट मासु भातै खायो, पेट्रोलै खायो, कोही 3 लिटर पेट्रोल भन्थ्यो अस्ति मैले सुन्थेँ, मलाई हाँसो पनि लाग्यो होइन, कोही यति के मासु खाएर गऱ्यो भने त भन्दाखेरि मैले अहिलेसम्म मेरो यो अनुभवमा यहाँ गफ मिलायो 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 भरे गएर कहाँ मासु भात छ त्यहाँ गएर भोट हालिहाल्दो रहेछ मान्छेले। अनि त्यो त्यसो गरेर के हुन्छ, 5 वर्ष गयो त बाबु त्यो त होइन, 5 वर्ष त फेरि गयो त रुई रुई गर्ने भयो।
गयो नि।
त एक छाक भातमा नबिकोस् मान्छेहरू होइन, 3 लिटर पेट्रोलमा नबिकोस् र कसैको उसमा लोभ लाभा नआओस् भन्न चाहन्छु। र राम्रो तरिकाले यो हाम्रो यो अहिले अब आउने यो चुनावहरूमा राम्रो तरिकाले होस् होइन भन्न चाहन्छु। र सबै मान्छेहरू सही बाटो लागोस् भन्न चाहन्छु कि म सत्यमा हिँडोस् न मान्छेहरू।
हो हो,
पहिला राम राज्य चलोस् भन्थ्यो अरे कि हिन्दुस्तानतिर होइन, राम राज्य चलोस् भनेको राम जस्तो राज्य चलोस् भनेको सबैले राम्रो खुसी होस् न मान्छेहरू।
चलोस्।
अहिले नेताहरू कहीँ पनि घुम्छ भने तपाईँहरूले सुन्नुभयो होला, नेताहरूलाई पछाडिबाट ढुङ्गाले हानिरहेको छ, गाली गरिरहेको छ नेताहरूलाई।
छन्।
तर नेताहरू चाहिँ होइन मलाई त आशीर्वाद पाइसक्यो भने। अब हिजो कि अस्ति मात्रै उहाँ हाम्रो प्रचण्डजी जानुभएको थियो इन्डियातिर, उहाँ गाली गजल उहाँ कुटै खानु लागिरहेको छ, उहाँ राम्रो सबै भइरहेको भनिरहेको हुन्छ उनीहरू।
ल हेर्नुहोस् त,
अनि ग्रहणमा एकातिर हुने रहेछ, कुराले एकातिर हुँदो रहेछ कि त्यो नहोस् के, ग्रहणमा पनि त्यही होस्, कुरा पनि त्यही होस् भन्ने मेरो विचार हो बाबु।
कुरा पनि त्यही छ।
र धन्यवाद
हस्, धेरै धेरै मामा।
हस् हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम भनिदिनु न मामा।
म क्याप्टन मानसिंह तामाङ हो।
मानसिक।
म धरान 15 विशाल चोकमा बस्छु र यहाँ म लागेको करिब करिब झन्डै झन्डै अब यो सुरुवातदेखि अहिलेसम्म लागिरहेको छौँ, अझै पनि हामी लागिरहेको छौँ भन्न चाहन्छु। र
Thank you so much मामा।
हस् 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 हस्।
धन्यवाद।
ल दर्शक महानुभाव, यति बेला हाम्रो क्याप्टेन मामासँग कुराकानी गऱ्यौँ भनेदेखि यति बेला यो पहिरोमा चाहिँ नि यस्तो यो बाँस र यो के भन्छ यो अम्लिसो रोप्नु भएको छ। यसलाई चाहिँ सिँचाइ गर्ने काम उहाँहरूले गरिराख्नु भएको छ है त। हेर्दै गर्नुहोला। सबैको जय होस्, जय धरान, जय नेपाल।